हेलो साथीहरू नमस्कार। यो चाहिँ इलेक्ट्रिक जगको स्विच हो। यो इलेक्ट्रिक जगको स्विच चाहिँ खराब भएमा इलेक्ट्रिक जगले अन अफ गर्ने काम गर्दैन र यो इलेक्ट्रिक जगको स्विच चाहिँ नयाँ पाइरहेको छैन भने यसै पुरानो स्विचलाई हामीले रिपेयर गरेर कसरी चलाउन सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। म यो जगको स्विचलाई चेक गरेर देखाउँदैछु। ल हेर्नुहोस्, मैले यसलाई कन्टिन्युटीको रेन्जमा राखेको छु र यसलाई अन अफ गर्दा चाहिँ हाम्रो कन्टिन्युटी देखाइरहेको छैन र यसले यहाँ कन्टिन्युटी देखाउनु पर्ने हुन्छ। म मल्टिमिटरलाई चेक गरेर देखाउँदैछु, यसले कन्टिन्युटी देखाइरहेको छ। फेरि म एकपल्ट यसको स्विचमा अन अफ गरेर देखाएँ तर यसले कन्टिन्युटी देखाइरहेको छैन। र अब यसलाई हामीले कसरी खोल्न सकिन्छ र यसलाई कसरी रिपेयर गर्न सकिन्छ भनेर म हजुरहरूलाई देखाउँदैछु। यो जुन चाहिँ हाम्रो यो स्प्रिङ देखिरहेको छ, यो स्प्रिङलाई हामीले साइडबाट यसरी तान्ने। ल हेर्नुहोस्, हामीले यसलाई तान्यौँ र यो बाहिर आयो र यो माथिको जुन प्लास्टिकको लक छ यसलाई हल्का पछाडि धकेल्ने र यो माथि तानेपछि यो आइहाल्छ। र यसपछि चाहिँ हाम्रो जुन यो पत्ती देखिरहेको छ, यो पत्ती एक आपसमा टचिङ हुनुपर्ने हुन्छ र यो चाहिँ टचिङ नभएमा स्विचले काम गर्दैन। र यो यसको जुन स्विचको टुप्पामा चाहिँ यो कार्बन लागिराखेको छ, यो कार्बनलाई हामीले सफा गर्नुपर्ने हुन्छ। यो चिम्टी या रेखमालले यसरी घिसेर पनि सफा गर्न सकिन्छ। यो हाम्रो यसरी रेखमालले पनि हामीले यसलाई घिसेर सफा गर्न सकिन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले सफा गर्ने र सफा गरिसकेपछि जुन यो हाम्रो माथिपट्टिको स्विचको पत्ती छ, यो पत्तीलाई पनि हामीले यसै गरी चिम्टीले हल्का हल्का स्क्र्याच गरेर सफा गर्नुपर्ने हुन्छ। यो पत्तीलाई चाहिँ हामीले माथि उठाउनु हुँदैन र यो माथि उठाएमा हाम्रो यो पत्ती चाहिँ भाँचिहाल्छ। त्यसपछि हामीले यो तल गर्ने बेला यो पत्ती भाँचिन्छ र यसलाई हामीले माथि उठाउनु हुँदैन। त्यतिकैमा हामीले यसलाई बिस्तारै बिस्तारै स्क्र्याच गरेर सफा गर्नुपर्ने हुन्छ। र यसरी सफा भइसकेपछि त्यसपछि हामीले यो पत्तीलाई चाहिँ त्यसैको तलपट्टि राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यसरी सफा गऱ्यौँ र यसपछि हामीले पेट्रोल या यस्तो स्प्रे, मोबाइल क्लिनर स्प्रेले सफा गर्नुपर्ने हुन्छ। जो यो पत्तीमा लागेको कार्बन हुन्छ त्यसले डिस्कनेक्ट गरेको हुन्छ र यो सफा गरेपछि हाम्रो कनेक्ट हुन्छ। र हल्का यो पत्तीलाई माथि उठाइदिनु पर्ने हुन्छ र यसपछि हामीले यस पत्तीलाई यसैको तल राखिदिनु पर्ने हुन्छ र यो माथिको पत्तीलाई पनि हल्का दबाइदिनु पर्ने हुन्छ, यो एक आपसमा टच भइराखोस् भनेर। ल हेर्नुहोस्, यो चाहिँ पत्ती एक आपसमा टच भएको हुनुपर्ने हुन्छ, त्यसपछि मात्र यसले अन अफ स्विचको काम गर्छ। यसपछि हामी जुन यो लक छ यो लकलाई बसाल्नेछौँ र यो स्प्रिङलाई हामीले यसरी यो तलपट्टि राख्ने र यसपछि हामीले यो लकलाई यसरी बसालेर तलतिर पुस गर्नुपर्ने हुन्छ, पछाडिपट्टि यसो तलतिर पुस गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ स्प्रिङ निस्कियो र फेरि म एकपल्ट हजुरहरूलाई बसालेर देखाउँदैछु। यसलाई दुईटा औँलाले स्प्रिङलाई समाति राख्ने र यसपछि यो जुन अगाडितिर कट भएको भागमा यो स्प्रिङलाई यो लकमा फसाउने र त्यसपछि चाहिँ हामीले यो लकलाई हल्का तलतिर प्रेस गरेर पछाडितिर तान्ने र यो लकमा फसिसक्यो र यो अन अफ भइरहेको छ। र अब हामी चाहिँ यसको जुन स्विचको दुईटै पोइन्टमा मल्टिमिटरको लिड राखेर चाहिँ हामी यो स्विचलाई चेक गरेर देखाउनेछौँ। मैले अहिले चाहिँ यो स्विचको दुईटै पोइन्टमा मल्टिमिटरको लिड राखेँ र मैले यसलाई अन गरेँ, यो कन्टिन्युटी देखाइरहेको छ र यसलाई अफ गरेँ र अन गरेँ, यो चाहिँ अन अफ भइरहेको छ र कन्टिन्युटी देखाइरहेको छ। यसरी चाहिँ हामीले यो खराब भएको जगको स्विचलाई चाहिँ हामीले नयाँ नपाएमा यसरी रिपेयर गरेर बनाउन सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।